12 महिना 29 गते राति अन्दाजी 24 बजेको समयमा जिल्ला प्रहरी कार्यालय प्युठानको सञ्चार शाखामा गौमुखी गाउँपालिका 4 सुँगुरखाल स्थित जुपाल सामुदायिक वनमा अपरिचित व्यक्तिहरूले भरुवा बन्दुकबाट फायर खोली दुईजना घाइते भएको र बन्दुक हान्ने मान्छे भागेको भनी प्रहरीलाई सूचना प्राप्त हुन्छ। उक्त स्थान चाहिँ जिल्ला प्रहरी कार्यालय प्युठानबाट करिब 50 किलोमिटर टाढा र इलाका प्रहरी कार्यालय पूजाली बासेबाट 17 किलोमिटर कच्ची अप्ठ्यारो मोटर बाटो रहेको छ। सूचना प्राप्त पश्चात तत्काल इलाका प्रहरी कार्यालय पूजाली बासेबाट असै साहबको कमान्डमा 3 जना प्रहरी एम्बुलेन्ससहित घटनास्थलमा पुगेपछि घाइते 2 जना र अन्य 2 जना गरी 4 जनालाई प्रहरीले उद्धार गरी घाइते 2 जनालाई उपचारको लागि प्युठान जिल्ला अस्पताल बिजुवारतर्फ पठाइएकोमा निज घाइतेहरू जिल्ला प्युठान नौबहिनी गाउँपालिका 4 खबाङ बस्ने वर्ष 19 को सुशील परियार अवस्था गम्भीर र गौमुखी गाउँपालिका 4 वाग्लिबाङ बस्ने वर्ष 18 की एक बालिका, उहाँको चाहिँ बालिकाको नाम हामीले गोप्य राखेका छौँ, अवस्था सामान्य रहेकोमा निज घाइतेहरूलाई तत्काल थप उपचारको लागि लुम्बिनी सिटी अस्पताल बुटोलतर्फ रिफर गरिएको। सोही राति 2:30 बजे जिल्ला प्रहरी कार्यालय प्युठानबाट म प्रहरी निरीक्षक मेरै कमान्डमा, म हरि भट्टराईको कमान्डमा सोको टोलीसहित 11 जनाको प्रहरी टिम हामी घटनास्थलमा बिहान करिब 6:45 बजेको समयमा हामी त्यहाँ पुग्छौँ र पुगे पश्चात प्रारम्भिक अनुसन्धान कार्य सुरु हुन्छ र घटनास्थलमा एक थान नोकिया किप्याड मोबाइल फोन फेला पारी शङ्कित व्यक्तिको पहिचान सोही मोबाइलबाट हुन्छ र उक्त व्यक्ति गौमुखी गाउँपालिका 4 खलबाङ बस्ने वर्ष 27 को विक्रम केसीलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा निज व्यक्ति सोही दिनको साँझ करिब 8 बजेको समयमा आफ्नो सहोदर भाइ विश्वास केसी, एजन बस्ने वर्ष 19 को रवि केसी, एजन बस्ने वर्ष 15 को एकजना बालकको नाम गोप्य राखिएको छ, सहित 4 जना भई सोही गाउँको जुपाल सामुदायिक वनमा शिकार खेल्न भनी गएकोमा अन्दाजी रातको 11 बजे शिकार गर्दै गर्दा घर फर्कने क्रममा जुपाल सामुदायिक जङ्गलको गाउँतर्फको चौरको छेउमा रहेको खर्सुको रुखमुनि बनमाराको झाडी हल्ली पात पतिङ्गर प्लास्टिक जस्तो बजेको आवाज सुनि निज विक्रम केसीले जङ्गली जनावर बँदेल रहेको आशंका मानी आफ्नो साथमा रहेको लोड भरुवा बन्दुकबाट फायर खोल्दा मानिस चिच्चाएको आवाज आए पश्चात उक्त स्थानबाट भागी गएको।
उनीहरू जुन बालिकाहरू बालबालिकाहरू उनीहरू घाइते बसेको ठाउँमा उनीहरू सोही ठाउँमा बसेर चाहिँ।
मिति 2082 12/30 गते बिहान उक्त घटनास्थलमा तथा विक्रम केसीको घर गोठ खानतलासी गर्ने क्रममा एकनाल खियालाएको पुरानो भरुवा बन्दुक र निज विक्रम केसीले घटनामा प्रयोग गरेको घरदेखि अन्दाजी 500 मिटर पूर्वतर्फ तोरण जिसीको खर्याङबारीमा रहेको ओढारमा लुकाइ छिपाई राखेको अवस्थामा एकनाल साबुत अवस्थामा रहेको भरुवा बन्दुक बरामद गरिन्छ। विक्रम केसीसँग गएका विश्वास केसी, रवि केसी र एकजना 14 वर्षको बालक वारदात पश्चात घटनास्थलबाट भागी फरार रहेको अवस्था रहन्छ। पछि मिति 2082 12/30 गते साँझ 19 बजेर 57 मिनटको समयमा निज घाइते सुशील परियारको उपचारको क्रममा लुम्बिनी सिटी अस्पताल बुटोलमा मृत्यु भएको र अर्को घाइते बालिकाको सोही अस्पतालमा उपचार भइरहेको र निजको स्वास्थ्य अवस्था खतरामुक्त रहेको अवस्था छ। विक्रम केसीसँगै गएका विश्वास केसी, रवि केसी र एकजना 14 वर्षको बालकलाई खोजतलास गर्ने क्रममा मिति 2083 1/1 गते गौमुखी गाउँपालिका 4 लिबासे स्थित बाटोमा हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएका छौँ।
र घटना पश्चात मृतकको बुवा गाजीराम दमाईले 83/1/1 गते निज व्यक्तिहरू उप ज्यान सम्बन्धी कसुर मुद्दामा जाहेरी दरखास्त दिनुभएको छ र नियन्त्रणमा आएका व्यक्तिहरूलाई पक्राउ गरेको मितिदेखि लागू हुने गरी सम्मानित अदालतबाट अहिले दिन 4को म्याद थप गरी, दिन 4को म्याद थप अनुमति प्रदान भई अनुसन्धान भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद।